छिनछिनको खबर अब थाहा खबर.कममा।
आयुक्तज्यूहरू, सचिवज्यू लगायत संयुक्त राष्ट्रसङ्घको असिस्टेन्ट सूचनाको हक सम्बन्धी ऐन र आयोगको मूल कर्तव्य ओरिएन्टेसन के थियो भने लोकतन्त्रलाई सुदृढ गर्ने र त्यसको जगमा नयाँ राष्ट्रियता, राष्ट्रिय एकता कायम गर्ने नै हो। किनभने हामीले त्यो सूचनाको त्यो ऐनमा केही प्रावधान राखेका छौँ, केही राष्ट्रिय एकतासँग संवेदनशील विषयहरूलाई सूचनाको हकमा संवेदनशील विषयलाई नमाग्ने पनि भनेका छौँ हामीले, त्यो विषय पनि राखिएको छ। त्यस कारणले यो ऐतिहासिक पृष्ठभूमिमा ऐन बनेको हो, आयोग बनेको हो। आयोगले झन्डै 11 वर्ष पार गरेको छ। अब दुईटा आयोगहरू बनेका, यो दोस्रो आयोग हो। यस बिचमा धेरै प्रगति पनि भएको छ, हामीले यसलाई गौरव गर्नुपर्छ, तर प्रगति सबै छैन। अहिले पनि अब सूचना दिने बानी छैन। जनताहरू पनि हुनुहुन्छ धेरै, उहाँहरूको सक्रिय भूमिका, उहाँहरूले घचघच्याएपछि दिने नत्र नदिने यस्तो छ। हामीले त्यो दिँदा लोकतन्त्रलाई फाइदा हुन्छ, जनतालाई फाइदा हुन्छ। जनताले जति सुसूचित हुन्छ नि, राज्यको गतिविधि बारेमा जति सुसूचित हुन्छ उति इम्पावर हुँदै जान्छ। हामीले दुश्मनलाई दिने होइन, दुश्मनलाई प्रोत्साहन दिने होइन, आफ्ना जनतालाई मजबुत बनाउने कुरा नै मुख्य कुरा हो। अब हामीले केन्द्रमा नीति निर्माणको काम गर्ने हो, ऐन बनाउने हो, राज्यलाई एउटा दिशानिर्देश गर्ने हो, प्रदेश र स्थानीयलाई योजना, विकास निर्माण र कार्यान्वयनमा सक्रिय भूमिकामा ल्याउने हो। यही संहिता हो। यसो गर्दा पावर डिप्लोय हुन्छ तल, जति डिप्लोय हुन्छ त्यति नै जनता इम्पावर हुन्छ। यस काममा हामीले खुलस्त रूपमा सूचना लुकाउने होइन, सूचना ल्याउने, अगाडि ल्याउने र जनतालाई इम्पावर गर्ने काममा राष्ट्रिय सूचना आयोग महत्त्वपूर्ण भूमिका आगामी दिनमा खेलोस्।